कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू त्यो के भ्रिकुटी मण्डपमा गएर जम्मा हुनको लागि हामीलाई के भन्छ यो देवादाईसँग हामीले डराउनु पर्ने, राजा ज्ञानेन्द्रसँग नडराएको कङ्ग्रेस हामी नै होइन। युवाहरू त 62-63 सालको आन्दोलनमा गरेको त्यतिखेर देवादाईहरू कहाँ हुनुहुन्थ्यो फिल्डमा? हामी नै थियौँ फिल्डमा।
विशेष महाधिवेशनले नयाँ नेतृत्वमा कसलाई ल्याउँछ?
गगन थापा।
विशेष महाधिवेशन भनेकै विशेष परिस्थितिमा गर्ने हो। अब त्यसकारणले यसमा को उपस्थिति भयो को उपस्थिति भएन भन्नेसँग सरोकार भएन। यसमा गणपूरक सङ्ख्या पुग्छ कि पुग्दैन भन्ने कुरा एउटा त्यसले महत्त्व राख्ला।
दुईटै महामन्त्री विश्वप्रकाश शर्मा, अब त्यसमा गएर चाहिँ गगन थापा, त्यसमाथि चाहिँ यो विशेष महाधिवेशनको नेतृत्वलाई पहिले सुरु हातमा लिएर जाने देवराज चालिसे, गुरुराज घिमिरे, धेरै युवा साथीहरू यसमा जोडिनु भएको छ र एउटा बन्द हलबाट एउटा नेतृत्व कसरी चयन गर्ने भन्ने कुराको त्यो बन्द सत्रले नै त्यसलाई अगाडि बढाउँछ।
यो विशेष महाधिवेशनको तयारी
एकदम भव्य तयारी भइरहेछ।
अब 28 गतेदेखि 31 गतेसम्म तपाईँहरूले मिति तय गर्नुभएको छ।
27, 27, 28
27, 28, 31सम्म जान्छ भने के हुन्छ त होला भन्नुहोस् त?
जान्छ। त्यो त नयाँ नेतृत्व आउँछ, नयाँ नीति आउँछ र अहिलेको जुन फागुन 21 को निर्वाचनमा नेपाली कङ्ग्रेसलाई किन मत दिने भनेर हामीले चाहिँ जनताहरूलाई आह्वान गर्ने तरिकाले, उहाँहरूलाई विश्वस्त दिलाउने तरिकाले नयाँ नीति आउँछ।
तर काङ्ग्रेस संस्थापन चाहिँ विशेष महाधिवेशन गर्नु हुँदैन भनेर चाहिँ नियमित महाधिवेशन तय गरिसकेको छ। समय त्यो कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। केन्द्रीय कार्य सम्पादन बैठकले निर्णय गरिसकेको छ। यो कसरी सम्भव हुन्छ अब तपाईँहरूको विशेष महाधिवेशन?
उहाँहरूले गरेको पुस 16 गतेदेखिको वार्ड अधिवेशन पनि तपाईँहरूले हेरिहाल्नुभयो, जनताले हेरिहाल्नुभयो होइन। उहाँहरू संस्थापन पक्षहरूले जुन गर्नुभएको छ, केन्द्रीय समितिको बहुमतको दम्बमा जुन निर्णय गर्नुभएको छ, आखिरी उहाँहरूले गरेकै निर्णय थियो नि त पुस 16 गतेदेखि अधिवेशन सुरु गर्ने भनेर। वार्डको अधिवेशन पुस 16 गते हामी गाउँमै थियौँ होइन, वार्ड अधिवेशन हुन्छ भनेरै थियौँ। तर केन्द्रीय समिति संस्थापन पक्ष भनाउँदा हाम्रो इतिहास बोकेका नेताहरूले त आखिर त्यसलाई पनि स्थगित पनि गर्न सक्नु भएन नि त, एउटा विज्ञप्ति पनि जारी गर्न सक्नु भएन नि कि पुस 16, आज पुस 16 गते हो, आजको हामीले तोकेको, हाम्रो नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीले तोकेको वार्ड अधिवेशन गर्न हामी असमर्थ भएका छौँ भनेर एउटा सानो विज्ञप्ति समेत जारी गर्न नसक्ने पुरानो संस्थापन पक्षहरूको बारेमा अब हामीलाई भन्नु केही छैन।
के हुन्छ त अब नयाँ नेतृत्व कसरी चयन हुन्छ भन्ने पनि एउटा एकदमै चासोको विषय छ क्या।
नयाँ नेतृत्व हुन्छ, सबैलाई चासोको विषय छ। हिजो जुन पत्रकार सम्मेलन गरिसकिसकेपछिबाट जुन हाम्रो आधिकारिक होइन विशेष महाधिवेशन हुनुपर्छ भनेरको जुन आधिकारिक सोच जुन थियो त्यो हिजोदेखि प्रष्ट भएको छ, छर्लङ्ग भएको छ र गाउँ गाउँबाट मान्छेहरू आउने क्रम जारी छ। उहाँहरू पनि एकदम सम्पर्कमा हुनुहुन्छ। अहिले मिडियाको जमाना छ, सबै अपडेट भइरहनु भएको छ र हामी विशेष महाधिवेशनलाई भव्यतापूर्वक सफल पार्नमै लागिरहेका छौँ र 51% आउँदाखेरि चाहिँ केन्द्रीय नेतृत्व परिवर्तन गर्न वैधानिक हामीलाई के भन्छ एउटा आधार प्राप्त हुन्छ। 54% 55% हस्ताक्षर गर्नुभएको छ। बाँकी अरू पनि नगरेकोहरूले पनि होइन, अब यो चाहिँ संस्थापनको नाममा चाहिँ केन्द्रीय नेतृत्वको नाममा चाहिँ बुढा पुस्ताहरूले अति नै गर्नुभयो, हदै गर्नुभयो, उहाँहरूलाई चाहिँ अब हामीले सहन हुँदैन भन्ने खालको सोच बढ्दै नै गएको छ र यो महाधिवेशनमा चाहिँ महाधिवेशन प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूको सक्रियता बढ्छ, उहाँहरूको सहभागिता बढ्छ, नयाँ नेतृत्व आउँछ भन्नेमा हामी चाहिँ विश्वस्त छौँ।
केन्द्रीय कार्य सम्पादन कमिटीले चाहिँ यो निश्चित चाहिँ गरेकै छ विशेष महाधिवेशन। त्योभन्दा पनि अझ यो 7वटा प्रदेशमध्ये 6वटा प्रदेशका सभापतिले पनि बहिष्कार गर्नुभएको छ, नियमित महाधिवेशन हुनुपर्छ भन्नुभएको छ। यो हुँदै गर्दा अब विशेष महाधिवेशन कसरी हुन्छ भन्ने कुरा अझ चासो छ क्या।
नै, उहाँहरूले आह्वान गर्नु उहाँहरूको आफ्नो पदीय जिम्मेवारी हो। उहाँहरू आफ्नो पद बढाउनपट्टि लागिरहनु भएको छ, उहाँहरूले नेपाली कङ्ग्रेसको भविष्य बढाउनपट्टि लागिरहनु भएको छैन, उहाँहरू आफ्नो पदको चाहिँ अलिकति टाइम बढाउनपट्टि लाग्नु भएको छ र के भन्छ वैशाख पुर्याउनु भएको छ। त्यो वैशाखमै हुन्छ भन्ने कोही ग्यारेन्टी पनि छैन। उहाँहरू जसले यो अहिले विशेष महाधिवेशनलाई स्थगित गर्नुपर्छ, रोक्नुपर्छ, छेक्नुपर्छ भनिरहनु भएको छ, उहाँहरू आफै क्लियर हुनुहुन्छ कि वैशाखमा अधिवेशन गर्दैनौँ र लगेर फेरि अर्को वैशाख पुर्याउँछु भन्नेमा उहाँहरू हुनुहुन्छ। उहाँहरू आफ्नो यो अन्तिम समय, उहाँहरूको उमेरले पनि अन्तिम समय हो, सक्रियताले पनि अन्तिम समय हो, जिम्मेवारीले पनि अन्तिम समय हो र उहाँहरूको हर चिजको यो अन्तिम पडाव भन्छन्। अन्तिम पडाव भएको हुनाले यतिखेर चाहिँ उहाँहरू सत्तामा बसेर जे जति गर्न सकिन्छ, बाँकी अधुरा इच्छाहरू भन्नुहोस् या उहाँहरूको केही पनि मनोकामना छ भने त्यसलाई पुरा गर्नपट्टि लागिरहनु भएको छ, उहाँहरूले भविष्य हेर्नपट्टि लागिरहनु भएको छैन। नभए यत्रो युवा जमातहरू जुन अहिले आइरहेछन्, अब हेर्नुहोस् 3 वर्ष पनि भएको छैन त्यो बालेन काठमाडौँ महानगरपालिकाको 5 वर्ष कार्यकाल जसले पुरा गरेको छैन, 5 वर्ष कार्यकाल पुरा गरेर फेरि जनताको बिचमा गएर फेरि मेयर जितेको भएदेखि अनि उपरिपक्व एउटा नेता बन्न सक्थ्यो। त्यस्तो व्यक्तिलाई एकैचोटि नेपाल राज्यको, नेपाल देशको एकैचोटिको भावी प्रधानमन्त्री भनेर कुनै पार्टी ठिकै छ, सानै छ तर एउटा पार्टीको लोगो त छ नि उनीहरूसँग पनि, त्यो लोगोले जब उसलाई चाहिँ अगाडि बढाइसकेपछि उनीहरू नजन्मिँदाखेरि राजनीतिको त र पनि थाहा थिएन राति देखेर। जतिखेर गगन थापा यो देशमा निर्वाचित सांसद भइसक्नु भएको थियो, माननीय भइसक्नु भएको थियो, देशको राष्ट्रिय राजनीतिमा उहाँले आफ्नो पहिचान बनाइसक्नु भएको थियो, आफ्नो क्षमता देखाइसक्नु भएको थियो। यस्ता यस्ता होनहार युवाहरू काङ्ग्रेसको राजनीतिमा अहिले के भन्छ त्यो भन्ने त्यो कुहिरोभित्रको काग जस्तो बनाइएको छ। यो कसले बनाएको भन्दा ती बुढा पुस्ताहरूले बनाएको। त्यसैले यो बुढा पुस्ता अब हामीलाई मन्जुर छैन, चाहे उहाँहरू संस्थापनमा बसिरहनुहोस्, चाहे उहाँहरू बालबाला सभापति होस्, जेसुकै होस्, हामीलाई बर्दाश्त छैन, हामीलाई मन्जुर छैन।
तर उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले आरोप चाहिँ के छ भने तपाईँहरू चाहिँ विशेष महाधिवेशनको नाम लिएर पार्टी फुटाउनतिर लाग्नुभयो भन्ने छ।
ठिक छ, हामी पार्टी फुटाउन लागेका छौँ, उहाँहरू लाग्नु भएको छैन भने आउनुहोस् न त, आउनुहोस् न त, विशेष महाधिवेशनको उद्घाटन गर्नुहोस्। तपाईँ सभापति हो, तपाईँ गार्जन हो, तपाईँ अभिभावक हो, तपाईँ संस्थापक हो, तपाईँलाई काङ्ग्रेस प्यारो छ भने तपाईँलाई पार्टी फुट्नु हुँदैन भन्ने लाग्छ भने आएर उद्घाटन गरिदिनुहोस् न त। तपाईँलाई कसले रोकेको छ? कसले रोकेको? हामीले त आह्वान गरिरहेको छ, हाम्रो विशेष महाधिवेशनकर्ताहरूले त आह्वान गरिरहनु भएको छ नि, आउनुहोस् न त, नेतृत्व हस्तान्तरण गरिदिनुहोस् न त। तपाईँले नारे त्यहाँनिर अब युवा पुस्तालाई नेतृत्व दिन्छु, नेपाली कङ्ग्रेसको म एकदम उज्जवल भविष्यको कामना गर्छु भनेर भनिदिनुहोस् न। तपाईँको के बिग्रिन्छ, के जान्छ, तपाईँलाई के चाहिएको छ बाँकी? अब के चाहिँ गर्न बाँकी छ तपाईँलाई? अब हामीले त सोध्ने उहाँहरूलाई त्यही हो नि त। उहाँहरूले एउटा विज्ञप्ति निकाल्दैन चाहिँ स्थगित गरिएको छ, एउटा विज्ञप्ति निकालेर तिमीहरू नजाऊ भनेको भरमा चाहिँ हामी नगर बन्धक बनेर बस्न त मिलेन नि त। नेतृत्व गर्छु भनेर हिँडेको मान्छे खास गरिकन युवाहरूले त बोल्नु पर्यो नि त, न्यायको लागि त लड्नु पर्यो नि। उहाँहरू युवा हुँदै गर्दाखेरि, नेविसङ्घ हुँदै गर्दाखेरि 28 सालमा 27 सालमा के को लागि लडेको थियो भन्दा त्यो प्रजातन्त्र ल्याउनुपर्छ, स्वतन्त्रता ल्याउनुपर्छ, यो के भन्छ विवेकको राजनीति हुनुपर्छ, न्यायको राजनीति हुनुपर्छ, नीतिगत निर्णय हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ भनेर लडेको होइन उहाँहरू। अनि उहाँहरू आएर सत्तामा बसेपछि 5 चोटि प्रधानमन्त्री भएपछि लोकतन्त्र पनि गयो, नीति पनि गयो, नैतिकता पनि गयो, विवेक पनि गयो, सबै चिज गयो त।
विशेष महाधिवेशनको विषयमा अलिकति यो विचारमा अलिकति मतभेद हुँदै गर्दा केही दिन अगाडि पार्टी कार्यालयमा विमलेन्द्र निधिमाथि चाहिँ जसरी पार्टी कार्यकर्ताहरूले जसरी व्यवहार गरे, जुन खालको व्यवहार गरे, त्यस पछाडि चाहिँ गगन थापाको जिल्ला जिल्लामा काठमाडौँमा पनि पुत्ला जलाइयो। यसलाई चाहिँ कसरी लिनु भएको छ?
हामी विशेष महाधिवेशनमा लागेको मान्छेलाई त विशेष महाधिवेशनको तयारीमा जुट्नलाई हामीलाई हतार छ। कालो झन्डा देखाउनु नै छ, नारा जुलुस गर्नु नै छ, अपशब्द बोल्नु नै छ, घेराबन्दी गर्नु छ भने त्यो बुढानीलकण्ठमा गर्ने नि त, देउबाकोमा गएर गर्ने नि। त्यो विमलेन्द्र निधि आजको दिनमा नेपाली कङ्ग्रेसको के अर्थ, के अस्तित्वमा हुनुहुन्छ, कुन पदमा हुनुहुन्छ र उहाँहरू? उहाँहरू जस्ता उपसभापति, उहाँहरू जस्ता वरिष्ठ नेता काङ्ग्रेसमा त 10 जना छन् नि, 15 जना छन् नि त। 15 जनालाई गएर घेरेको होइन नि त। घेर्ने नै यदि मनसा यो विशेष महाधिवेशनको हुन्थ्यो भनेदेखि देउबा दाइलाई गएर घेर्थ्यौँ नि त। उहाँलाई गएर घेरेकोमा हाम्रो संलग्नता छैन भनेर त विशेष महाधिवेशनको आयोजकर्ताले भनिरहनु भएको छ। यो त एउटा के भने गगन थापा या युवा टिमलाई चाहिँ विवाद गर्नको लागि निकालिएको यो एउटा सामान्य खेल हो, सामान्य खेल हो। यस्ता सामान्य खेलसँग यत्रो ठुलो जमात, यत्रो ठुलो काङ्ग्रेसको के भन्छ एउटा महामन्त्री भइसकेको के भन्छ नेताको पछि लागेको हामी जस्ता युवाहरू हामी न अल्मलिन्छौँ, न हामी डराउँछौँ, न हामी तर्सिन्छौँ, न हामी केही गर्छौँ। त्यो उहाँहरूले निकालेको एउटा फन्डा हो भन्ने हामीलाई लाग्छ। जेनजेले सिंहदरबार जलाइरहँदाखेरि उहाँहरू कहाँ हुनुहुन्थ्यो त? त्यहाँनिर गएका मान्छेहरू को त, महासमिति हो कि के हो त प्रमाणित गर्न सक्नु पर्यो नि त उहाँहरूले त। आयोजकहरू हस्ताक्षरकर्ता मध्येका कोही थियो कि त्यो कुरा प्रमाणित गर्न सक्नु पर्यो नि त, त्यसलाई कारवाही गर्न सक्नु पर्यो नि त। बडा उहाँहरू भन्नुहुन्छ हामीसँग पार्टी छ भनेर भन्नुहुन्छ, कारवाही गर्ने छ, अनुशासनको कुराहरू जुन निकाल्नुहुन्छ त्यो बेला कारवाही गर्नु नि त। काङ्ग्रेसको कुन कुन विधानमा कुन कुन पदमा पदीय जिम्मेवारीमा बसेका छन् र यो समूहसँग कसरी संलग्नता छ भन्ने कुरा एउटा छानबिन समिति गठन गरे भइहाल्यो नि। किन हङ्गामा गर्नु, किन मधेस जलाउनु, किन नारा जुलुस गर्नु, किन गर्नु?
अब के हुन्छ? विशेष महाधिवेशन हुन्छ समयमा?
हुन्छ हुन्छ, त्यसमा कुनै दुई मतै छैन। किन नहुने कारण के? क्या नहुने कारण के? यो पाकिस्तान होइन नि, यो अफगानिस्तान होइन नि, यो बङ्गलादेश होइन नि, यो नेपाल हो। नेपालको भिरकुटी बन्डमा हामीले काठमाडौँमा के भन्छ हल बुकिङ गरिसकेका छौँ, सबलाई थाहा छ त्यो कुरा। त्यहाँ जम्मा हुन हामी नसक्ने? नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू त्यो के भृकुटी मण्डपमा गएर जम्मा हुनको लागि हामीलाई के भन्छ यो देवा दाईसँग हामीले डराउनु पर्ने? राजा ज्ञानेन्द्रसँग नडराएको काङ्ग्रेस हामी नै होइन। युवाहरू त 62-63 सालको आन्दोलनमा गरेको, त्यतिखेर देवा दाईहरू कहाँ हुनुहुन्थ्यो फिल्डमा? हामी नै थियौँ फिल्डमा। 62-63 सालको आन्दोलनमा हामी थियौँ, गगन थापाहरू थियो फिल्डमा। त्यतिखेर न आर्जु देवा हुनुहुन्थ्यो न शेरबहादुर देवा हुनुहुन्थ्यो, हामी थियौँ। त्यतिखेर त डराएन, राजा ज्ञानेन्द्रसँग डराएन भने देवा दाईसँग डराउनु पर्ने कुनै जरुरत छैन। अहिलेको संस्थापन नेपाली कङ्ग्रेससँग डराउनु पर्ने कुनै जरुरत छैन भन्ने हामीलाई लाग्छ।
विशेष महाधिवेशनले नयाँ नेतृत्वमा कसलाई ल्याउँछ?
गगन थापा।
जय नेपाल, नमस्कार। म प्रभात मणि ओझा प्रवीण, नेपाली काङ्ग्रेसको महासमिति सदस्य, काठमाडौँ क्षेत्र नम्बर 1।
अब तपाईँहरूले विशेष महाधिवेशनको तयारी गर्दै हुनुहुन्छ। यही 27 र 28 गते भृकुटी मण्डपमा व्यापक तयारी गर्दै हुनुहुन्छ। कसरी हुँदैछ तयारी?
अब हेर्नुहोस्, यो विशेष महाधिवेशनको मेन जुन सोचसहित चाहिँ आजभन्दा जुन अभियान यसलाई सुरु गर्यो, त्यो सुरुदेखिको यो विशेष महाधिवेशन गर्नुपर्छ भनेर एउटा कोर टिमको सित जोडेर हामीले चाहिँ सहीसाप गरेर पार्टीको विधानले दिएको, पार्टीको नेपाली काङ्ग्रेसको विधान 17(2) मा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले 40% भन्दा माथिकोले बोलाएको खण्डमा विशेष महाधिवेशन 90 दिनभित्र गर्नुपर्छ भन्ने पार्टीको विधानको 17(2) धारामा उल्लेखितै छ र त्यसकै आधारमा 90 दिनको अब लगभग टाइमको नजिक नजिक आएको कारणले गर्दै यही पौषको 27 देखि 27मा उद्घाटन हुन्छ, 28मा बन्द सत्र हुन्छ र बन्द सत्रबाट चाहिँ महाधिवेशन अगाडि बढ्छ, विशेष महाधिवेशन अगाडि बढ्छ।
तपाईँहरूले 27 र 28 गते तोक्नु भएको छ, आह्वान गर्नुभएको छ देशैभरका कार्यकर्ताहरूलाई।
त्यो दिन सहभागी चाहिँ को हुन्छन् भन्ने चाहिँ चासो छ क्या, को हुन्छन् सहभागी अब देशैभरबाट?
होइन, अब यो त तपाईँलाई नेपाली काङ्ग्रेससित, आम नेपाली काङ्ग्रेससित जोडिएका 77 जिल्लाका अहिले जुन परिस्थिति छ, नेपाली काङ्ग्रेस अहिले जुन जेनजी मुभमेन्ट भयो, भदौ 23 र 24 पछाडि जुन मुभमेन्ट भयो, त्यो पछाडि नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा जुन उठिरहेको छ, उत्थान भइरहेको छ, यो चाहिँ पार्टीकै स्वयं चाहिँ नेतृत्व नै 4 वर्ष पुरा भइसकेको अवस्था छ। पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने परिस्थितिमा 15औं महाधिवेशन गर्नलाई त्यसलाई चाहिँ जाल झेल गरेर लम्बाइराखेको अवस्थामा चाहिँ देशैभरिका साथीहरू नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले 54%ले चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा 54%को हस्ताक्षरण गरेर चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा बुझाइसकेको अवस्थामा विशेष महाधिवेशनमा विधि र विधानले दिएको, नेपाली काङ्ग्रेसको विधानले दिएको कुरा हो। त्यो विधान अन्तर्गतै चाहिँ अहिले चाहिँ जुन तपाईँलाई 27 देखि 28 गते जुन हुने अधिवेशन छ, यो विशेष महाधिवेशन, यो विधानसितै जोडिएको कारणले गर्दा आम नेपाली काङ्ग्रेससित आस्था राख्ने या डेमोक्रेट साथीहरूको यो चाहिँ कस्तो भइसकेको छ भने यो विधि र विधानले दिएको कुरा कानुनसित सम्मत भएर कानुनसित परामर्श गरेर यी सबै चाहिँ नेपाली काङ्ग्रेससित आस्था राख्ने हरेकसित चाहिँ परामर्श गरेर अगाडि बढेको कुरा हो। र 27 गते जुन तपाईँको उद्घाटन समारोह छ, उद्घाटन समारोहमा हामी लाखौँ मानिस नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू उतार्ने हामी कोसिसमा छौँ।
तर कतिपयले के भन्छन् भने जसरी 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर तपाईँले बुझाउनु भएको छ, त्यही 54% महाधिवेशन प्रतिनिधि पनि आउन मुस्किल छ, आउनुहुन्न भन्दै हुनुहुन्छ कि कसैले?
यो चाहिँ अहिले कस्तो भने सरासर झुट कुरा हो। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेको बौद्धिक व्यक्तिहरू हुन्छ, त्यसैले महाधिवेशन प्रतिनिधि त्यत्तिकै हचुवाको भरमा बन्ने कुरा होइन। नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले नै केन्द्रीय कमिटी चुन्ने हो। यहाँलाई थाहा छ कि छैन, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय कमिटी बनाउने हो। त्यसैले गर्दा सोच विचारसहित अब नेतृत्व परिवर्तन गर्नुपर्छ, विशेष महाधिवेशनमा जानुपर्छ, अहिलेको परिस्थितिलाई परिवर्तनमा ल्याउनुपर्छ भनेर सोच विचारसहित गरेको हस्ताक्षरण यो चाहिँ
अब यो विशेष महाधिवेशनले कसलाई नेतृत्वमा ल्याउँछ क्या? अब तपाईँले कसलाई नेतृत्वमा ल्याउन चाहनु भएको?
अनि एकदम राम्रो क्वेसन तपाईँले उठाउनु गर्नुभयो। विशेष महाधिवेशनले अब त्यो त हाम्रो हल हुन्छ, 27 गते उद्घाटन भइसकेपछि 28 गते बन्द सत्र सुरु हुन्छ, त्यसबाट छलफल हुन्छ बृहत साथीहरूको, त्यसबाट चाहिँ भोलि विधान संशोधन गर्ने कुरा, नेतृत्वमा ल्याउने कुराहरूको छलफल हुन्छ, साथीहरूको बहुमतले जसलाई नेतृत्व चयन गर्छ। अहिले चाहिँ हामीले देखिरहेछौँ यसको नेतृत्व उत्थान गरिरहनु भएको छ चाहिँ दुईटै महामन्त्री विश्वप्रकाश शर्मा, अब त्यसमा गएर चाहिँ गगन थापा, त्यसमाथि चाहिँ यो विशेष महाधिवेशनको नेतृत्वलाई पहिलो सुरु हातमा लिएर जाने देवराज चालिसे, गुरुराज घिमिरे, धेरै युवा साथीहरू यसमा जोडिनु भएको छ र एउटा बन्द हलबाट एउटा नेतृत्व कसरी चयन गर्ने भन्ने कुराको त्यो बन्द सत्रले नै त्यसलाई अगाडि बढाउँछ जस्तो लाग्छ।
कतिपयले के भन्छन् भने तपाईँहरूले विशेष महाधिवेशन आह्वान गरे पनि त्यो चाहिँ विशेष महाधिवेशन होइन, जसरी 54% महाधिवेशन प्रतिनिधि हस्ताक्षर गरेका थिए उनीहरूको चाहिँ भेटघाट हो भन्छन् नि कसैले।
होइन, यो चाहिँ सरासर झुट कुरा हो। तपाईँले नेपाली काङ्ग्रेसको विधानमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले के चुन्छ? नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति चुन्छ, महामन्त्री चुन्छ। कसले चुन्यो त भन्दा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले। अब जुन तलबाट चुनिएर गएर केन्द्रीय कमिटी बन्छ र त्यही तलबाट चाहिँ पार्टीको विधानले दिएको कुरालाई सही छाप गरेर लिएर गएको कुरालाई झुट भनिन्छ भने त्यो चाहिँ दिवा सपना जस्तो हावा कुरा हो, त्यसलाई चाहिँ फजुल कुरा भन्नुहोस्, त्यो असत्य कुराहरू हो।
भनेपछि विशेष महाधिवेशन हुन्छ 27 र 28 गते।
100% विशेष महाधिवेशनको तयारी तयार यहाँ देखिरहनु भएको छ, दैनिक पत्रकार सम्मेलनहरू देखिरहनु भएको छ, देशभरिको साथीहरू आइरहेको देख्नु भएको छ। यहाँसम्म भइसक्यो कि भृकुटी मण्डप रिजर्भ गरिसकिएको छ, हरेक सेक्टरमा काम विभाजन गरिसकेको छ, 21वटा समिति बनिसकेको छ भने चाहिँ यो तयार के को लागि भने विशेष महाधिवेशन 27 गते भव्य सभ्य रूपमा उद्घाटन गर्ने। हामी कसैलाई गाली गलोज भन्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन हुनुपर्छ र विशेष महाधिवेशनबाट नेतृत्व आउनुपर्छ भनेर तयारसहित हामी लागिरहेका छौँ। यो त 100% हुन्छ भन्ने कुरामा तपाईँ लागे हुन्छ।
लक्ष्मीनारायण शाह, महासमिति सदस्य, बाँके।
अब यो विशेष महाधिवेशनको तपाईँ एकदमै तयारीमा लाग्नु भएको छ, कसरी हुँदैछ तयारी?
अनि तयारी छ, भव्य रूपमा छ। सबै साथीहरू 77 जिल्लाका साथीहरू आउने क्रम जारी छ। हामीले हिजोको दिनमा जुन हामीले सिग्नेचर गरेको थियो त्योभन्दा पनि सङ्ख्या बढ्ने अनुमान छ, बढ्दैछ, त्यो काम हुँदैछ।
अधिकांश जिल्लाहरूले चाहिँ बहिष्कार गरेका छन् विशेष महाधिवेशन, यो कसरी सम्भव हुन्छ?
बहिष्कार त हामीलाई त्यति जानकारी भएन, कुनै व्यक्तिले बहिष्कार गरे होला, त्यस्तो बहिष्कार छैन। सबै जिल्लाबाट साथीहरू आउनुहुन्छ।
तर जसरी केन्द्रीय कार्य सम्पादन बैठकले नै नियमित महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ एउटा निर्णय गर्यो, त्यो सँगै 7वटा प्रदेशमध्ये 6वटा प्रदेशका सभापतिले पनि नियमित महाधिवेशनतर्फ जानुपर्छ भनेर चाहिँ हस्ताक्षर गर्नुभएको छ, सहमति जनाउनु भएको छ। यो हुँदै गर्दा अब विशेष महाधिवेशन कसरी हुन्छ?
अब यो नियमित त नियमितै भनेर दर्ता गर्दाखेरि नै नियमित अथवा विशेष भनेर भनेको छ। नियमित गर्ने नियतै भएन। अहिले संस्थापन पक्षको त्यो के अरे नियतै नभएको कारणले उहाँहरूले नियमित अधिवेशन गर्न चाहनु भएन र उहाँहरूको चाहना अनुसार विशेष पनि गर्ने चाहना छैन। तपाईँहरूले हेर्नुभयो भर्खरै राष्ट्रिय सभामा पनि एकलौटी यो चाहिँ के अरे यो सतीयुग हो र भने यहाँ त कमसेकम यो डेमोक्रेसी, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा त सबैजना मिलेर जाने हो नि त, पार्टीलाई एक ढिक्का बनाएर जाने हो नि। एकलौटी तरिकाले पार्टी सभापतिलाई पर्दा पछाडि राखेर केही मान्छेहरूले खेलेर जे मन लाग्यो त्यही गर्ने, त्यो त पार्टीको नर्म्स त भएन नि। न महामन्त्रीहरूलाई थाहा छ, न कार्य समितिलाई थाहा छ, के अरे यो के अरे कार्य सम्पादन समिति भनेको छ, जे जे मन लाग्यो त्यो त निर्णय गर्ने कार्य सम्पादन समितिलाई त अधिकार छैन नि।
तपाईँले जसरी भृकुटी मण्डपमा 27 र 28 गते विशेष महाधिवेशन तोक्नु भएको छ, हल बुक गरेको पनि भनिन्छ क्यारे, के छ यो 2 दिन चाहिँ हुन्छ महाधिवेशन?
निश्चित हुन्छ, त्यसमा त ढुक्क रहनुहोस् न। अहिले त के अरे हिजो बेलुका मात्रै दुवै महामन्त्रीजीहरूको वक्तव्य पनि आयो। अब यो त उहाँहरू सहभागी नभए पनि यो के अरे विशेष अधिवेशन हुन्थ्यो, यो त यसको टिमै छुट्टै छ। अब उहाँहरू महामन्त्री समेत आइदिँदाखेरि त झन् के अरे सुनमा सुगन्ध भयो नि।
यो विशेष महाधिवेशन भन्नुभएको छ, नेतृत्व चयनको कुरा पनि होला त्यहाँ, कसलाई नेतृत्वमा ल्याउनुहुन्छ तपाईँले?
नै चयन त्यो त हामी छलफल गरौँला, छलफलमा आइहाल्छ त्यो। भोलि तपाईँ के अरे 27 गतेपछि त पाइहाल्नुहुन्छ नि नेतृत्व।
केन्द्रीय कमिटीका अधिकांश नेताहरू चाहिँ सहभागी नभइकन कसरी यो महाधिवेशन चाहिँ कसरी हुन सक्ला भन्ने चासो छ क्या?
यो विशेष महाधिवेशन भनेकै विशेष परिस्थितिमा गर्ने हो। अब त्यस कारणले यसमा को उपस्थिति भयो को उपस्थिति भएन भन्नेसँग सरोकार भएन। यसमा गणपूरक सङ्ख्या पुग्छ कि पुग्दैन भन्ने कुरा एउटा त्यसले महत्त्व राख्ला। गणपूरक सङ्ख्या पुगेपछि त स्वतः के अरे महाधिवेशन, विशेष महाधिवेशन भएर नेतृत्व चयन हुन्छ नि।
तर तपाईँहरूले चाहिँ यो विशेष महाधिवेशनको नाम बजाएर पार्टी फुटतिर लिनुभयो भन्ने आरोप छ क्या?
नै, यो त हामी त विधि विधान, विधिको शासन हुनुपर्छ, पार्टीमा पनि विधान लागू हुनुपर्छ। जसरी बिना संविधानको देश त चल्न सक्दैन नि त, पार्टी पनि त्यही संविधान तहत बनेकै के अरे विधान हो, त्यो विधान सम्मत चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यही विधि सम्मत नै यो के अरे विशेष महाधिवेशन हुँदैछ। यो त दोस्रो विशेष महाधिवेशन, पहिले हाम्रो सुवर्ण शमशेरको पालामा भएको थियो विशेष महाधिवेशन। विशेष महाधिवेशनमा कसले भाग लिन्छ कसले भाग लिँदैन, अब निर्वाचनमा पनि कसले भाग लिन्छ कसले भाग लिँदैन, त्यो त खुसीको कुरा हो नि त, कार्यकर्ताको इच्छाको कुरा हो, नेताको इच्छाको कुरा हो। तर विशेष महाधिवेशनमा हाम्रो आग्रह के छ भने सबै नेताहरू आउन्, सबै साथीहरू आउन्, विशेष गरेर शेरबहादुर देउवा नै आएर उद्घाटन गर्नुपर्छ भन्ने मान्यता।